Hello guys, welcome to our new vlog. हामी कहाँ जाँदैछौँ ल गेस गर्नुहुन्छ तपाईँले? हामी अझै पनि रानी महल हाम्रो पछाडि देखेछ होला। हेर्नुहोस् त बाफ्रे, रुखले अझै अँध्यारो भएपछि कस्तो राम्रो देखिन्छ होला। पहिलाको भिडियोमा चाहिँ हामी झोलुङ्गे पुल माथि हिँडिरहेको थियौँ, आजको भिडियोमा चाहिँ हामी झोलुङ्गे पुलभन्दा तल हिँडेछौँ। यो ए यताबाट माथिबाट गएको रहेछ।
उता माथिबाट आएको सिधै पछाडि गइदो रहेछ।
ए यहाँबाट त यस्तो मजाको पुल रहेछ नि त।
कालीगण्डकी पुल हामी देख्न सक्छौँ यहाँ।
ए कालीगण्डकी ब्रिज, वाउ। सर कस्तो लागिरहेको छ त?
हजुर, एकदम मजा लागिरहेको छ।
ए
अब हामी क्याम्प फायरमा जाँदैछौँ, छिटोभन्दा छिटो।
बादल, ए यसरी सरकार कसरी मायाले,
तपाईँले सब्सक्राइब गर्नुहोस्। तपाईँले सब्सक्राइब गर्नु भएन भने कसले गर्छ?
ए बादल अलि मायाले भन्नुहोस् न, त्यसो भए गर्नु मन
मेरा पुटुला पुटुलीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ,
सबैजनाले ट्याप ट्याप गरिदिनुहोस् हो क्या। ए सर म झरम के भइरहेछ यहाँ? मलाई चाहिँ लास्टै डर लाग्छ है, जे भने पनि। सब भुइँमा हेरेर हिँड्नुहोस् भन्नुको कारण त्यही हो। रानी महल तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। रानी महल हामीले पारी पारिसक्यौँ रानी महललाई, हामी रानी महलको पारिपट्टि आइसक्यौँ। ल म धेरै बोल्दिनँ, अब सिधै हजुरहरूलाई क्याम्प फायरमा लगेर देखाउँछु ल। ल हामी चाहिँ आयौँ है। हामी यहाँ क्याम्पिङ गर्ने, क्याम्पिङ के भन्छ यहाँ,
क्याम्पिङ गर्ने ठाउँमा Camp fire.
क्याम्पिङ त्यही हो, क्याम्पिङ गर्ने ठाउँमा नै आयौँ। हाम्रो टेन्ट चाहिँ उता माथि छ। अहिले हामी एकछिनपछि त्यहाँ जान्छौँ। हामी चाहिँ उहाँ दाइकोमा छौँ पसलमा। हेलो सबैजना, के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूले देख्न सक्नुहुन्छ आज हामी कहाँ छौँ। ए बास, यो मुखमा मेरो के अरे मुखमा लाइट आउँदाखेरि त पुरै वरिपरि पुरै अँध्यारो देखियो। म पुरै घनाघोर जङ्गलको बिचमा एक्लै छु जस्तो लाग्यो मलाई। त्यहाँ मैले सरलाई पनि देखेको छैन, तर वास्तवमा भन्यो भने मलाई अलिअलि डर पनि लाग्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ छ हाम्रो आजको मिनी घर। यो अहिलेसम्म अनबक्सिङ चाहिँ भएन है। न अहिले मान्छेहरू त अर्छ तपाईँको हाँसो सुनेर। अनबक्सिङ भएन, हामी भर्खरै आएको। त्यसपछि अब यो खोलेर हेर्न पऱ्यो। अहिलेसम्म मैले चाहिँ अरूहरूको फोटोहरूमा भिडियोहरूमा मात्र देखेको छु। अनि हाम्रो भित्र ए यति रहेछ खोल्ने। यो हाम्रो चाहिँ पाँडेको जस्तो कटेज भयो, पाँडेले my cottage भन्छ नि, यो चाहिँ आजको हाम्रो कटेज हो। एकछिन हामीलाई लुकाएर राख्छौँ, अहिले एकछिनपछि हामी आउँछौँ हाम्रो कटेजमा। यहाँ चाहिँ साथीहरूसँग अलिक के ग्रुपहरूमा यताउता आयो भने रमाइलो हुन्छ होला, किनकि मजा आउँछ नि त साथीहरूसँग यताउता हाँस्ने बोल्ने जे पायो त्यही गफ गर्ने गर्नु। ठिकै छ, आज हामी दुईजना मात्रै आयौँ, हामीलाई पनि एकदम रमाइलो लागिरहेको छ, हामीले रमाइलो गरेको छौँ। अब चाहिँ आज फेरि मेन कुरा छ, तपाईँ नै बोल्नुहोस् न, म कति बोलेको भयो, म बोल्दिनँ अब। This is just a wow moment. यहाँ चाहिँ हाम्रो डिस आइसकेको छ। के भयो भन्दाखेरि आज फेरि एउटा कुरा भनेको बुद्ध जयन्ती, अर्को मेन कुरा भनेको सबसे इम्पोर्टेन्ट कुरा भनेको आज हाम्रो कुल पूजा। त्यही भएर कुल पूजामा जे पायो त्यही त पोल्नु भएन। त्यही भएर हामी चाहिँ आज भेज
चार पाटे पनिर, गोला गोला पाटे आलु,
चारपट्टि सबैका दिन आउँछन् भन्थे। ल हेर्नुहोस् त, आलुको दिन आएको आज यहाँ।
अनि
यो चाहिँ हामीले यो झिर सिर सब पखाल्न लगाएको दाइलाई, यो झिर, यो यसलाई के भन्छ, यसलाई स्ट्यान्डहरू यो सब। सो यो के हो हामीले गर्न थालेको?
यो हो हाम्रो barbecue, veg item barbecue.
barbecue. यो Paneer र आलु बार्बिक्यू हुन भने तपाईँले आगोले आफ्नो फेसै बार्बिक्यू होला जस्तो भइसक्यो। अघि नैबाट आगो बालेको, यहाँ कोइला नै बनेनन् कि, मेन कुरा भनेको।
त्यस्तो हुँदैन।
पेटमा हल्का चुलबुल चुलबुल भइसक्यो, कोइला चाहिँ खरानी भइसक्यो, तर आलु पाकेको छैन। यहाँ हाम्रो झिर छ अलिकति नै, यति जति छ, 3 4 5वटा मात्रै हुन त। त्यसपछि यति पाकेपछि बल्ल हाम्रो भोजन ग्रहण गर्ने बेला हुन्छ।
हाम्रो चाहिँ अब लगभग यो एउटा पनिरको झिर चाहिँ पाके चाहिँ माने प्यारी। ल निकाल त त्यसलाई। ल अच्छा, स्वाइँ है प्लेटमा पनिरका डल्ला।
झर्छ ए झऱ्यो, सही झरै झऱ्यो। My God, so hot. ठुलो गर्नुहोस् त अलि, ल लास्टै ठुलो गर्नुहोस् तपाईँ।
ल ल क्या,
ए मोबाइल, ए भाँडा त
ओ हो, यस्तो मिठो छ नि, तपाईँ मासु खान छोडिदिनुहुन्छ क्या, मासु खान छोडिदिनुहुन्छ तपाईँले।
मिठो खै ल, let me test.
एकचोटि घरमा यो बार्बिक्यू पनिर ल्याएर गर्नुहोस्, तपाईँ मासु खान छोड्नु भएन भने तपाईँ मासु खाइरहनुहुन्छ। फेरि मासु खान छोड्नु भएन भने है, मासु खान छोड्नु भएन मासु खाइरहनुहुन्छ, होइन भने मासु खान छोडिदिनु।
अरे कहना क्या चाहते हो?
गाइज, हामीले खाएको चाहिँ पनिर एकदमै मिठोसँग पाक्यो, आलु एक दुईवटा चाहिएको त कच्याक्क काँचो पो भयो। त्यही भएर हामीले यहाँ आइसियुमा राखिदियौँ। तलबाट यो तिगडामा लाएर यो सिधै चाहिँ यसलाई भित्र।
ए सर, यो फुललाई जलाउने काम नगरौँ त हजुर यसरी।
यो यसरी भित्रबाट चाहिँ पोलेपछि अब किन कसो नपाक्ला भन्ने हाम्रो आइडिया चाहिँ, हाम्रो आइडिया मास्टरनी सानु खनालको।
यो चाहिँ अब चाहिँ ए झऱ्यो। अब चाहिँ कसो नपाक्ला खै त प्लेट दिनुहोस् त, म हम्किन्छु। प्लेट म हम्किन्छु। यो पाक्दै पाकेन के आलु त। अब के गर्ने, आलु त हामीले खासमा भौरोमा पोलेर नि खान्थ्यौँ नि त, खरानीमा पोलेर। त्यो म त तल हाल्दै अब पाक्छ यो।
अब चाहिँ हाम्रो यहाँ डिनर रेडी भइसकेको छ, मोबाइल लाइट डिनर। अब देख्न सक्नुहुन्छ हजुरले यहाँ,
त्यहाँको चाहिँ लोकल चाहिँ एकदम मिठो छ।
यहीँको लोकल हो। ल यहाँ चिप्समा यो टमाटरको चटनी हालेर खाने भने एकदम मिठो है।
पनिर यस्तो हेभी हुँदो रहेछ, एकदम अगाए जस्तो भयो।
पनिरले चाहिँ
अब भयो नि।
पेटलाई चाहिँ मटक्क बनाइदिएर,
एक पाउ पनिर दुईजनाले बद्दरी हुँदो रहेछ। तर त खाना छैन क्या, मैले एक्लै खाइदिन्छु जस्तो लाग्यो मलाई।
तर बहुत मिठो हुँदो रहेछ नि है पनिर। पनिर बार्बिक्यू गरेर तपाईँले खानुभयो भने एकदम मिठो हुन्छ है, एकदम मिठो। जो जो भेज हुनुहुन्छ होइन, जो जो भेज हुनुहुन्छ उहाँले चाहिँ यो पनिरलाई चाहिँ मजाले पहिला मेरिनेट गर्नुहोस्, त्यसपछि पोलेर खाइदिनुहोस्।
हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ कि नै? यो हाम्रो चाहिँ टेन्टवाला फर्स्ट एक्सपिरियन्स एकदम दामी बाल बाल भयो। अब हामी रेस्ट पनि भयो मजाले। त्यसपछि गएर अब हामी के गर्छौँ सर? अब हामी एकछिन मोबाइल चार्ज गर्छौँ, किनकि मोबाइलमा ब्याट्री सकेर रहेछ।
अब हामी एकछिनमा जान्छौँ यहाँबाट।
मोबाइल चार्ज गरेपछि चिया पिन्छौँ, त्यसपछि हामी लाग्छौँ फेरि तानसेनतिर। हजुरहरू हामीलाई हेर्दै गर्नु होला। उता माथि चाहिँ के छ, एकचोटि जानुपर्छ है सर, उता माथि।
ल ल अहिले म देखाउँछु view।
Okay. Hello sir, good morning. यता हेर्नुहोस्,
गुड मर्निङ सबैजनालाई। ल
तपाईँको स्लिपिङ मोड सक्यो। ए हामी माथि पुग्छौँ भनेर हेर्नु लाग्यो, यहाँ माथि जाँडो छ।
गाइज, अब चाहिँ हामीहरू हाम्रो घर छोडेर जाँदैछौँ। हाम्रो घर पछाडि देख्न सक्नुहुन्छ होइन, यो घर
यो चाहिँ हाम्रो जम्मा एक दिनै घर थियो है। फेरि हामी घर छोडेर कहाँ गयौँ भनेर हजुर खुल्दुल नहुनु होला।
एक दिनै घर थियो, अब एक दिन बस्यौँ, अब चाहिँ घर छोडेर हामी अब
अब हामी घर, हाम्रो टेम्पोररी घर छोडेर पर्मानेन्ट घरतिर जाँदैछौँ।
यहाँबाट त्यही भएर अब हामी यहाँबाट लाग्छौँ। हामी हजुरहरूलाई अर्को भ्लगमा भेट्नेछौँ। ल बाई।
Okay, bye, see.
अहिले हाम्रो घर भत्काइदिँदै हुनुहुन्छ है, हाम्रो एक दिने घर। ए ल्याजा दाइले त स्वाट्टै एकैचोटि बाढीले घर बगाए चाहिँ स्वाट्टै पारिदिनु।
सबै जाँदो रहेछ त।
अब यो घर भत्कियो, अब हामी चाहिँ हाम्रो घोडा लिएर घुरघुर थियो,
अब हामी शरणार्थी भइसक्यौँ यहाँको लागि। हामी यहाँ छोडेर जाँदैछौँ।
अब घरतिर लाग्दैछौँ हामी। ल
हाम्रो यहाँ पेमेन्ट भइसक्यो, हामी निस्किन्छौँ।
पानी चाहिन्छ?
एउटा के गर्नु